2449 छ म्याम, 25। त्यही त यस्तो हो म्याम, अब हाम्रो लागतै 1.5 करोडभन्दा माथिको छ। अनि त्यसपछि यो 1100 मिटर जिपलाइनको शुल्क चाहिँ अल नेपालैभरि तपाईँहरू एकचोटि स्टडी गर्नुहोस्, कुन ठाउँमा कति ठाउँमा के छ, शुल्क कति धेरै ल्याएर रहेछ, बढी रहेछ कि रहन्छ। 13% भ्याट, 10% वनलाई, 5% वनलाई, 5% मन्दिर गरेर 13 र 10 23% अफ हुन्छ त्यसबाट। अब अरू ठाउँमा पनि बुझ्न सक्नुहुन्छ कसरी महँगो ल्याएर रहेछ कि रहेनछ। 1100 मिटरको जिपलाइनको मूल्य पोखरामा पनि 3500 रुपियाँ छ क्लासिक जिपलाइनको, सुपरम्यानको 4500 कति छ, धुलीखेलमा पनि 1100 मिटर छ हाम्रो, त्यसको 3000 कति छ। त्यो शुल्क मान्छेहरू नबुझेरै महँगो महँगो भनेका छन्। थाहा छैन यो खासमा के कारणले यो महँगो महँगो कुरो आइरहेको छ। महँगो मान्ने मान्छे त नखेले भइगयो त, हाम्रो त निजी लगानी हो त्यो। महँगो के कारणले भएछ म त्यो अचम्म लागिरहेछ। त्यो गुनासो गर्ने मान्छेहरूसँग त सकिँदैन म्याम। अब त्यसमा हाम्रो ट्रान्सपोर्ट दिनु पर्यो, त्यसमा लाग्ने इक्विपमेन्टहरू बुझ्न सक्नुहुन्छ, एउटा इक्विपमेन्टलाई कति पर्छ, कहाँदेखि आउँछ इक्विपमेन्ट पनि सबै घाटामा छ। दाङको त्यस्तो मार्केट छैन, बुझेर त्यत्तिकै न्युज हालेर एकचोटि त्यो मन्दिरहरूसँग छलफल, त्यही पनि अब यति कुरा उठिसकेपछि त वास्तविकता के हो त्यहाँ, अब कसले यस्तो गरिरहेछ त्यो बुझ्न खोज्ने हो। अब मैले अलिकति फुर्सद नभए भएर त्यो मन्दिर व्यवस्थापन समिति भन्दा पनि त्यो वन सामुदायिक वनसँग कुरा गर्छु।
पनि एउटा जिपलाइन पनि सञ्चालनमा आएको छ। अहिले यो कति समय भयो ठ्याक्कै सुरु भएको र कस्तो चलिरहेको पाउनु भएको छ तपाईँले?
यो सुरु भएको चाहिँ जिपलाइन माघ महिनादेखि नै सुरु भएको छ र यो खास गरी अलि चल्ने चाहिँ अलिक कमी नै चलेको छ र अलिकति यो टिकट चाहिँ महँगो भयो भन्ने गुनासोहरू, जनगुनासोहरू आइरहेको हुन्छ। त्यस कारणले अलिकति कम नै चलेको छ, तर चालु चाहिँ फाटाफुट्ट रूपमा चलेकै छ।
पक्कै पनि यो जनगुनासो अलिकति टिकट महँगो भयो भन्ने कुरा आएको छ होइन, ठ्याक्कै कति छ टिकट यहाँको?
हजुर, अहिले टिकट चाहिँ 2500 रुपियाँ छ। त्यही भएर नै अहिले गुनासो आइरहेको छ, जनगुनासोहरू, यो महँगो भयो, यो कम गर्नुपर्छ भन्ने कुराको आवाज उठिरहेको छ।
अब पक्कै पनि यो 2500 हुँदै गर्दा होइन, अहिले चढ्ने यो जिपलाइन चढ्ने को सङ्ख्या चाहिँ कति जति भएको पाउनु भएको छ? दिनमा कतिजना चढ्नुहुन्छ अथवा महिनामा कतिजना छ, के छ आकलन हप्ताको?
भर्खरै सञ्चालनमा आएको जिपलाइन हो के र कहिलेकाहीँ दुई तिनजना पनि खेल्नु चढ्नुहुन्छ, खेल्नुहुन्छ र अहिले सुरु सुरुमा चाहिँ लगभग दिनमा शनिबारको दिनमा एक दिनमा चाहिँ 12 जना खेल्नु भएको हो र दोस्रो तेस्रो दिनमा अलि पछि गएर अलिक घट्दै आउनु भएको छ।
अब यो अलिकति गुनासो आउँदै गर्दा के लाग्छ तपाईँलाई, यहाँका अब प्रतिनिधिहरूले यो यसको शुल्कलाई घटाउनुहुन्छ जस्तो लाग्छ कि अब यही नै कायम हुन्छ कि के हुन्छ? यस्तै भयो भने त अलिकति घाटामा जान्छ जस्तो पनि लाग्छ होला, किनकि तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, यो हिसाबले चाहिँ मैले सोध्दैछु, थाहा होला नि होइन?
छ। यो चाहिँ अब सबैतर्फबाट घट्नुपर्छ, स्थानीय सरकारले पनि यसबारेमा सोच्नुपर्छ र हाम्रो यो मन्दिर व्यवस्थापन समितिले पनि सोच्नुपर्छ र यो सामुदायिक वनले पनि सोच्नुपर्छ। यो जिपलाइन चाहिँ अब यो मन्दिरको जग्गामा र त्यसपछि सामुदायिक वनमा पनि यो समाजमा क्षेत्रमा भएको हुनाले अब सामुदायिक वनले पनि सोचेर मन्दिर समितिले यो संस्थाले पनि सोचेर अलिकति ग्राहकहरूलाई यो मूल्य घटाइदिने र सरकारको जुन राजस्व छ त्यसमा पनि घटाइदिएपछि राम्रो तरिकाले चल्ला भन्ने लागेको छ, लागेको कुरा छ।
तपाईँलाई लागेको कुरा चाहिँ होइन। अब यहाँ विशेष गरी मल्लागिरीको पनि कुरा आउने गर्छ होइन, यो खासमा के हो यो मल्लागिरी भनेको, यसलाई कसरी परिभाषित गर्नुहुन्छ तपाईँ?
यो मल्लागिरी पर्वत हो, जस्तै पूर्णागिरी, चन्द्रागिरी भने जस्तै मल्लागिरी पर्वत यो हो र सत्ययुगको नाम चाहिँ यो मल्लागिरी पर्वत हो। यो मल्लागिरी पर्वतमा नै यो कालिका देवी भगवती र मालिका देवी भगवतीको मन्दिर छ र यहाँ सती देवीको अङ्गपतन भएको स्थान हो र ऐतिहासिक महत्त्व पनि यो जुम्लाका क्रचल्ल क्रान्ति सम्राट क्रचल्लले यो ठाउँमा राज्य गरेको र गढी बनाएको र उनकै नामबाट यो करचल्लबाट चल्ल भएको र चल्लबाट चल्लीकोट र त्यस्तै हुँदै छिलिकोट, अहिलेको नाम चाहिँ छिलिकोट हो र यो पहिलेको यो करचल्लकोट भन्ने नाम हो। र हाम्रो स्वस्थानी कथामा यो मल्लागिरी भन्ने पर्वत हो। यो यहाँ कालिका देवी भगवती र मालिका देवी भगवतीको मन्दिर छ र यसैलाई आधार मानेर अहिले पर्यटकीय विकासहरू भइरहेको छ र यहाँ जिपलाइन पनि सञ्चालनमा आएको छ र केबुल कारको पनि डिपिआर बनेको छ, प्याराग्लाइडिङको उप पनि सफल परीक्षण भएको छ। यो अब चाहिँ भ्यू टावर पनि निर्माण भएको छ। अब यो क्षेत्र ऐतिहासिक महत्त्व मात्रै नभएर, ऐतिहासिक धार्मिक महत्त्व मात्रै नभएर अब पर्यटकीय गतिविधिहरू बढिरहेको छ र यहाँ सामुदायिक होमस्टेहरू पनि सञ्चालनमा आएका छन् र यसरी यो ठाउँ अब सञ्चालनमा आउँदैछ। बाटोहरू, बत्तीहरू पनि अब राम्रो तरिकाले, सहज तरिकाले अब हुँदैछन् र बाटो पनि हामी अब यो यहाँसम्म पिच बाटो बनाउने र यहाँदेखि अब रोल्पाको होलेरीसम्म जोड्ने भन्ने योजना भएको हुनाले अब यो यहाँ छिलिकोटदेखि होलेरी जोड्नको लागि पनि बाटो अब निर्माण भइरहेको छ, देख्न सक्नुहुन्छ त्यहाँ उता उत्तरतिर। र यसरी यो अगाडि बढिरहेको छ। अब यो क्षेत्रलाई अब पर्यटकीय गन्तव्यको रूपमा, दाङकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा यसलाई अगाडि बढाउनको लागि यहाँको स्थानीय सरकार र यहाँको समिति र यहाँको स्थानीय जनताहरू लागि परिरहेका छौँ। अब यसलाई ऐतिहासिक धार्मिक महत्त्व मात्रै नभएर यसलाई पर्यटकीय गतिविधिको रूपमा अगाडि बढाउनको लागि हामीहरू लागि परिरहेका छौँ।